रातारात कम्प्लिट भयो ग्वार्को फ्लाइओभर। अब बालकुमारीदेखि सातदोबाटोसम्म जामै बस्नु पर्दैन। ग्वार्को चोकमा अब जामै हुँदैन। यस्तो न्युज त सुन्नै पाइँदैन नि। प्रोजेक्ट सुरु भएको 3 वर्ष भइसक्यो, ग्वार्को फ्लाइओभर बन्न किन यति ढिलो?
Good question. You are a good question.
जसले गर्दाखेरि यो ग्वार्को फ्लाइओभर ढिला भइरहेको छ, त्यसलाई म एउटै कुरा भन्न चाहन्छु।
म भन्दैछु अझै पनि लास्ट वार्निङ।
कन्ट्र्याक्टरले भन्ने कुरा एउटै हो।
आप भी ठीक करके देता हूँ।
तर खै, बिहान बेलुका अफिस जाने कर्मचारी, विद्यार्थी, एम्बुलेन्स र सर्वसाधारण सबैलाई यहाँ सास्ती खेप्नु परेको छ। सरकारले भनेको थियो फ्लाइओभर बनेपछि ग्वार्को ट्राफिक समस्या हल हुनेछ, तर अहिले हेर्नुहोस्, समस्या समाधान हुन त परै जाओस्, झन् बढेको छ। यो फ्लाइओभर 3 वर्ष अगाडि सकिनु परेको थियो, तर आजसम्म पनि अधुरै छ। कहिले बजेट अपुग, कहिले ठेकेदारको लापरवाही, कहिले प्राविधिक समस्या भन्दै काम ढिलो भएको छ। योजना मात्रै बनाएर काम समयमै नसक्ने हो भने त्यसको फाइदा के? यो परियोजना अझै 6 महिना ढिला हुनेछ। अब प्रश्न उठ्छ, यसरी योजना ढिला हुँदा सर्वसाधारणले भोगेको सास्ती जिम्मा कसले लिन्छ? जाममा घन्टौँ समय खेर फाल्ने यात्रुहरू, एम्बुलेन्स अड्किएर ज्यान गुमाउने बिरामीहरू, दैनिक जाम र धुलो हैरान भएका गाडी र बाइक चालकहरू। आशा गरौँ यस्तो नहोस्, यो प्रोजेक्ट चाँडै सकियोस् र जनताले धेरै दुःख नपाओस्। र यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।